भगवान्ले हामीलाई आफ्नो बनाएर हाम्रो गल्तीमा माला छोड्ने सोच किन पैदा गरिदिनुहुन्छ? यो जब ओशोले हेर्नुहुन्छ कि हेर, सबै मान्छेले साधना गर्न सक्दैन, यो सबै मान्छेले कुनै काम गर्न सक्दैन, सबै मान्छेको आफ्नो वृत्ति हुन्छ, त्यो वृत्ति अनुसारको सबै मान्छेले फुटबल खेल्न सक्दैन, सबै मान्छेले राजनीति गर्न सक्दैन, सबै मान्छेले सङ्गीत बजाउन सकिँदैन, सबै मान्छेको आफ्नो एउटा आफ्नो आफ्नो ट्यालेन्ट र टाइप हुन्छ, हैन। साधक थोरै हुन्छन् संसारमा। साधना गर्ने अधिकांश व्यक्तिलाई जो जीवनको उद्देश्य हो त्यो ब्रेड एन्ड सेक्स, र त्योभन्दा अलिकति उच्च कोटिका मान्छे छन्। ब्रेड भनेको पैसा, पैसा र काम वासना, यो चाहिँ सामान्य मान्छेको यत्तिकै आकाङ्क्षा, यतिमै भित्र जीवन घुमिरहेको हुन्छ। र त्यसपछि अलिकति विशिष्ट छ भने उसलाई सम्मान पनि चाहिन्छ, मेरो नाम होस्, मान्छे मलाई राम्रो भनोस्, त्यस कारणले कलाकार बन्छन् मान्छे, सङ्गीत गाउँछन्, कोही किताब लेख्छन्, ताकि मान्छेले थर्ड पहिलो सबभन्दा पहिलो आवश्यकता भोजन हो सामान्य व्यक्तिको, दोस्रो काम वासना हो, र तेस्रो जुन हो त्यो अलिकति प्रशंसा, रिकग्निसन, ख्याति, मलाई राम्रो मान्छेले भनोस्। यो तिनटामै सारा संसार घुमिरहेको छ, हैन। अब मुक्तिको आकाङ्क्षा, मोक्षको आकाङ्क्षा, साधनाको आकाङ्क्षा, ध्यानको आकाङ्क्षा, यो बडो रेयर हो। यो 1% मान्छेमा पनि हुँदैन संसारमा, हैन। सबै मान्छे मनका अधीन हुन् र मनले चाहँदैन कि तिमी मनबाट फ्री हो, त्यसैले मनले साधनामा सहयोग गर्दैन, अनेक थरीको बाधा खडा गर्छ मनले। आज नजाउँ, आज शनिबारको दिन, आज त घरमा बस्नुपर्ने, आज त सिनेमा हेर्नुपर्ने, हैन। मनले साधनाको विरुद्धमा 1000 लजिकहरू दिन्छ, किनभने मनलाई थाहा छ कि हामी साधना गऱ्यो भने हामी मनबाट मुक्त हुन्छौँ। The mind will always create logic against meditation, सामान्य व्यक्तिलाई। त्यस कारणले गुरु चाहिन्छ। गुरुले हामीलाई यो चेताउँछ कि तिमी मनको अधीन नबस, मनको मालिक बन, मनबाट मुक्त हो भने। तर गुरुले हेर, साधना पनि कस्तो छ, जो पूर्वजन्मका अलिकति संस्कारी छन् उनीहरू गुरुप्रति आकृष्ट हुन्छन्, उनीहरूलाई साधनामा रस आउँछ। जहिले पूर्वजन्ममा कुनै गुरु भेटेकै छैन र जसको पुण्यै छैन उसको नजिकमा जति बिन बजाए पनि उसले सुन्दैन, कि ध्यानको बिन जति बजाए पनि सुन्दैन। र पुण्यको पनि क्षय हुन्छ। हामीले जस्तो पैसा तिमीले ब्याङ्कमा जम्मा गरेर राखेको छ र खर्च मात्रै गर्दै गयो भने के हुन्छ, एक दिन पैसा सिद्धिन्छ। त्यस्तै हामीले पूर्वजन्ममा पुण्य कमाएर आएको हुनाले यो जन्ममा ओशो जस्तो गुरु पाएको छौँ र तपन जस्तो ठाउँमा बस्न पाएका छौँ, यो पुण्यले हो। तर यो अहिले पनि हामीले पुण्य जोड्दै गएन भने पुरानो एकाउन्ट एक दिन सकिन्छ, र जब पुण्य सकिन्छ मान्छेलाई गुरुप्रतिको श्रद्धा पनि सकिन्छ, ध्यानप्रतिको श्रद्धा पनि सकिन्छ। अनि त्यो मान्छेले अनेक मनले, मन त पर्खिराखेको हुन्छ। हाम्रो मन सबभन्दा हाम्रो ठुलो शत्रु हाम्रो माइन्डै हो। त्यो पर्खेर बसिराखेको हुन्छ कुन बेला तँलाई पछाडौँ भनेर, हैन। जब तिम्रो श्रद्धा कमजोर हुन्छ, तिम्रो पुण्य कमजोर हुन्छ, उसले साधनाको विरुद्धमा लजिक दिन थाल्छ र धेरै मान्छे त्यस कारणले साधनाको बीच बाटैमा छोडेर जान्छन्। कोही नयाँ कुरा होइन, अनादिकालदेखि बुद्धका कालमा बुद्धका भाइ पनि छोडेर गए उहाँलाई, हैन। र जिससलाई उहाँको सबभन्दा नजिकको शिष्यले नि बेचिदियो। त्यस कारणले कुन शिष्यले कुन दिन धोका देला त्यसको कुनै ग्यारेन्टी छैन, किनभने ऊ पनि मनको जो अधीन छ उसले आफै थाहा छैन कि भोलि मनले मलाई कहाँ खसालिदिएला। त्यस कारणले ओशोले पनि हेर्नुहुन्छ, जब यो जन्ममा हाम्रो पुण्य सकिन्छ र हामी ध्यान गर्न सक्दैनौँ भने ध्यानमा अल्झाइराख्नु ठिक छैन। हामीले जीवनको दुःखले जगाउँछ, हैन, दुःखमै छोडिदिनुपर्छ, किनभने जीवनका समस्या र जीवनको पीडाले नै हामीलाई बोध गराउँछ, आँखा खोल्छ। जब हामीलाई जीवनमा पराजय हुन्छ, अपमान हुन्छ, दुःख हुन्छ, तबै परमात्माको याद आउँछ। सामान्यतः जब सब ठिकठाक चलिराखेको छ, पैसा पनि पुगिराखेको छ, सांसारिक इच्छाहरू पूर्ण भइराखेको छ भने त्यो सन्डे रिलिजन हुन्छ। कहिलेकाहीँ पशुपतिनाथ गएर दुई चारवटा बेलपत्र चढाएर आइपुग्छ। धर्म भनेको यति नै हो। मुसलमान छन् भने मस्जिदमा शुक्रबार गएर नमाज पढे हुन्छ, क्रिस्चियन छ भने सन्डे चर्चमा गएर एक दुई घन्टा एक घन्टा प्रवचन सुनेर आयो हुन्छ। धर्म भनेको सन्डे रिलिजन हुन्छ सामान्य व्यक्तिको लागि। जीवन पद्धति बनेर आउँदैन। जीवन पद्धति उसैको बन्छ जसको पूर्वजन्ममा पुण्य छ। उसोले जब हेर्नुहुन्छ यसलाई ध्यानमा रुचि लागिरहेको छैन भने उसको हात छोडिदिनुहुन्छ, किनभने त्यो टर्चर, जुन कुरा तिमीलाई मन पर्दैन त्यो कुरा तिमीलाई गराउनु एक प्रकारको टर्चर हो। ओशो स्वतन्त्रता प्रेमी हुनुहुन्छ, कसैलाई टर्चर गर्न चाहनुहुन्न। जसको रुचि छ ऊ साधना गरोस्, जसको रुचि छैन ऊ आफ्नो ढङ्गले जीवन जियोस्। त्यस कारणले उहाँले जब देख्नुहुन्छ कि अब यो जन्ममा यसको यति योभन्दा बढी साधना हुँदैन भने उसलाई स्वतन्त्र गरिदिनुहुन्छ। फेरि अर्को जन्ममा उसले कुनै अरू गुरुसँगै गएर आगामीको यात्रा गर्न सकोस्।